सेवारो नमस्कार, गुड मर्निङ, शुभ बिहानी सबैजना हजुरहरूमा। ल अहिले बिहानको खाजा बनाउनु लागेको अनि लिम्बू भाषाबाट तान्छुपा कुजा भन्छ बिहानको खाजालाई। नेपालीमा चाहिँ बिहानको खाजा भन्छौँ, अब इङ्ग्लिसमा चाहिँ बिहानको खाजालाई ब्रेकफास्ट भन्छ। र ल हेर्नुहोस् हजुर चाहिँ यो चाहिँ नेपाली दोकानबाट किनेर ल्याएको व्हाइट बिटन राइस, सेतो भक्तपुरे ताइचिन चिउरा भन्दो रहेछ। अब अस्ति को कोहरूले चाहिँ अब मैले सामाजिक सञ्जालमा देखेको इङ्ग्लिसमा चिउरालाई के भन्छ भन्ने मैले कसैले भनेको सुने र लु हेर्नुहोस् हजुर चाहिँ बिटन राइस भन्दो रहेछ कुटेको चिउरालाई। अनि लिम्बू भाषाबाट चाहिँ यसलाई कुटेको चिउरालाई चाहिँ सामपेत भन्छौँ है। सामपेत भनेको चाहिँ एकदमै पेत भनेको चाहिँ कुटेर एकदम चेप्टे चेप्टो हुने गरी कुटेको चिउरा भनेको हो है। नेपालीमा चाहिँ अब चिउरा भन्छौँ, इङ्ग्लिसमा चाहिँ बिटन राइस भन्दो रहेछ है। हजुर लु हेर्नुहोस् है, स्पेलिङ पनि यहाँ छ, व्हाइट बिटन राइस भन्छ। अब सबै कुराहरू पनि भाषाहरू पनि जानिराख्नु पर्ने छ, पछि नानीहरूले पनि यसो सिकोस् थाहा पाओस् भनेर मैले चाहिँ भनेको है। लिम्बू भाषा याक्थुङ्बा पान्लाम चाहिँ सामपेत भन्थ्यो गाउँमा पहिला आमा बुवाहरूलाई बाजे बोजूहरूलाई सामबेत खाजा चामापुङ भन्नुहुन्थ्यो। अनि मान्छे मर्दा पनि यो सामबेत खाजा बाँड्नुहुन्थ्यो, मल्लामीहरूलाई सामबेत खाजा बाँड्ने गर्नुहुन्थ्यो पहिला पहिलाको मान्छेहरूलाई सामबेत। अब जाँड रक्सी खानेले जाँड रक्सी, चिया खानेले चिया, त्यस्तैहरू केराहरू के के जे छ त्यही बाँड्नुहुन्थ्यो। अनि यो चाहिँ हतारको बेला यसो तेलमा नभए घिउमा भुटी राखेर रबरको बट्टामा बिर्को लगाएर राख्यो भने के अरे छस्सै मुखमा लगाएर तातो पानी पिएर हिँड्यो भने राम्रो हुन्छ। बिहान चाहिँ मुख जुठो नगरी नहिँड्नु अरे भनेर मेरो आमाले भन्नुभएको थियो। मेरो आमाको चाहिँ ठुलो उपदेश हो। बिहान जहीँ जाँदा पनि ढोकाबाट बाहिर जाँदा चाहिँ मुख जुठो गरेर मात्रै जानु अरे। मुख जुठो नगरी बाहिर गयो भने नराम्रो के अरे स्वतन्त्रहरूले पछ्याउँछ अरे। अनि के अरे कोही चाहिँ लड्ने, कोही के के हुन्छ अरे, बिरामी हुने हुन्छ अरे भन्नुभएको थियो। मैले गाउँमा एकजना लुङ्गा पर्ने घाँस काट्नु बिहानै खाजा नखाई जाँदा लडेर उसको मुख नै खडे भएको मैले पनि देखेको छु। अनि मेरो आमाले भन्नुहुन्थ्यो खाली पेट मुख जुठो नगरी बाहिर जानु हुँदैन जहीँ गए पनि भन्नुभएको थियो। अहिले किराँती ऐन 5085 तङ्बे नेपाली 2082 साल, अहिले कार्तिक पहिलो हप्ता हो। अब दसैँ गयो, अब बलिहाङ तङनाम तिहार आउनु आँटेको छ। र चिउराको डल्लो डल्लो मिश्री के अरे सक्खरसँग मिसाएर डल्लो डल्लो बनाएर खाँदा नि मिठो हुन्छ। अहिले यताको चाहिँ विदेशी चाहिँ अहिले अक्टोबर 2025 हो अहिले। ल अहिले जाडो जाडो छ। अब यो चिउरा भुटेर खाएर मेरो हिमदाङबा थोक्ताङबा श्रीमान हस्बेन्डसँग काम गर्नु जानु पर्यो भनेको माथि बारीमा। ल अहिले चाहिँ यहाँ खाने तेल लगाएर यहाँ भुट्नु भनेको। ल है छोराछोरी हो बुझिराखु है, यो चिउरालाई बिटन राइस भन्छ है। बिटन राइसलाई लिम्बू भाषाबाट साम्पेत भन्छ है। साम्पेत भन त छोरा, साम्पेत। साम्पेत भन्छ। नेपालीमा चिउरा भन्छौँ, इङ्ग्लिसमा बिटन राइस भन्छ। यहाँ त लेखेको छ इङ्ग्लिसमै बिटन राइस भनेर। ल अब यसरी गर्ने हो। अनि काठको यो पन्युले चलाउने हो, सानो आगो बनाएर। ल है छोराछोरी हो, यसरी चिउरा तेलमा भुट्ने होइन मजाले। अनि लास्टमा चाहिँ बटर या घिउ लगाउने है, अनि मिठो हुन्छ। भुटेर राख्नुपर्छ। अनि मकै पनि भुटेर राख्ने हो। कस्तो मिठो हुन्छ नि मकै भटमास पनि। बिहान हामी त खाजा गाउँमा यस्तैहरू खान्थ्यौँ, मकै भटमास जे सिजनमा हुन्छ त्यही खाने चलन थियो हाम्रो देशमा। ल है हजुरसे, ल साम्बे चिउरा चाहिँ यसरी मजाले चलाउनु पर्छ, डढ्छ नभए। अनि यो चिउरा मकै भटमासहरू भुटी राख्नुपर्छ हतारको बेला, अलिकति निकाल्ने अनि चिया या तातो पानीसँग खाएर हिँड्यो भने एकदम छिटो मिठो हुन्छ। अब चाहिँ म यहाँ बटर लाउँछु। ल, घिउ खराउनु नभ्याएर यहाँ बटर लाउँदैछु। अब यो चाहिँ मजाले यसो चलाउनु पर्छ, बेलेर यहाँ लाग्छ, यस्तो मिठो हुन्छ। ल है हजुरसे, मैले चाहिँ चिउरा भुटिसकेको, अब चाहिँ सेलाएर रबरको बट्टामा राख्ने हो। तपाईँहरूसँग पनि चिउरा छ भने यसरी भुटी राख्यो भने मिठो पनि हुन्छ, हतारको बेला छिटो मिठो खाजा हुन्छ। हवस् त, धन्यवाद। Nugenlo, thank you for watching.